जय मसीह। आज शनिबार जुन 20 तारिक असार 6 गते। आजको शीर्षक रहेको छ स्वर्गको आनन्द। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, आनन्द भन्ने शब्दको अर्थ परिस्थिति अनुसार सकारात्मक र नकारात्मक दुवै हुन सक्छन्। तर के तपाईले कहिल्यै सोच्नु भएको छ के परमेश्वरले कुनै कुरामा आनन्द लिनुहुन्छ? र यदि लिनुहुन्छ भने के कुरामा? त्यहाँ एउटा पद छ जुन हरेक पद पढ्दा मेरो मन गहिरो रूपमा प्रभावित हुन्छ। भजनसंग्रह 149 को 4 पदमा यसरी लेखिएको छ, किनकि परमप्रभुले आफ्ना मानिसहरूलाई आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको सौन्दर्यले सिँगार्नुहुन्छ। यसलाई कसरी बुझ्ने? ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरले तपाईं र म जस्ता असफल, गल्ती गर्ने, पटक पटक उहाँबाट टाढा जाने मानिसहरूमा आनन्द लिनुहुन्छ भन्ने कुरा कसरी अर्थ लगाउने? कल्पना गर्नुहोस् त, एक व्यक्ति आफ्नै गल्तीका कारण जागिरबाट निकालियो किनकि उसले जिम्मेवारी पूरा गरेन, काममा नियमित आएन। तर केही समयपछि त्यही मालिकले फोन गरेर भन्छ, हामीलाई तिमी चाहिएको छ, फर्केर आऊ। कुनै गाली छैन, कुनै परीक्षण अवधि छैन, केवल नयाँ सुरुवातको अवसर छ। फोन राखेपछि ऊ छक्क पर्छ, सानो बच्चा झैं मुस्कुराउँछ। यही परमेश्वरको अनुग्रहको चित्र हो। नम्र र पश्चातापी हृदय भएका मानिसहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। उहाँले तिनीहरूलाई तिनीहरूको योग्यताका आधारमा होइन, आफ्नै कृपाका आधारमा उठाउनुहुन्छ। प्रसन्न हुनुहुन्छ भन्ने हिब्रू शब्दले परमेश्वरको गहिरो प्रेम, स्वीकृति र विशेष अनुग्रहलाई व्यक्त गर्दछ। परमेश्वरको प्रेम निष्क्रिय होइन, सक्रिय र आनन्दपूर्ण छ। यो हाम्रो शक्ति, हैसियत वा आत्मनिर्भरतामाथि होइन, तर उहाँसँग नम्र भएर हिँड्नेहरूमा प्रकट हुन्छ। त्यसैले प्रिय मित्रहरू, यदि तपाईं आज आफैप्रति निराश महसुस गर्दै हुनुहुन्छ भने यो सम्झनुहोस्, स्वर्गको आनन्द तपाईमाथि छ र उहाँले तपाईलाई आफ्नो उद्धारको सौन्दर्यले सिँगार्नुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।